राष्ट्रिय स्वतन्त्र पार्टी भनेपछि मैले पनि घन्टीमा भोट हालेकै हो। उहाँले सोध्नुहुन्छ आमा यो के हो भन्नुहुन्छ, मैले भन्छु यो गाउँको अर्ग्यानिक चिज हो, गाउँमा फलेको चिज हो, यो मन्डीमा पाइँदैन।
स्वाद चाहिँ यसको रसिलो हुन्छ, हजुरको मिठो गुलियो हुन्छ अनि गाईको दुध जस टाइपको त्यसको रस हुन्छ।
यो खाने चाहिँ कसरी?
हेर्नु अहिले कति हामी एडभान्समा छौँ, हेर्नु चिउरीमा पनि अनलाइन पेमेन्ट हुन्छ। म दिदीलाई हिसाब गरेर दिनु पर्यो नि, फेरि नआउला नि फेरि।
अब सधैँ व्यापार एकै नासो हुँदैन, अब त्यही हो भएअनुसार ब्याङ्कमा। अब म धेरै खुसी छु।
खुसी हुनुहुन्छ यो व्यापारबाट?
मिल्यो है। उहाँ क्यामेराम्यान पनि हाँसिसक्नु भयो नि, मिल्यो हुनाले कस्तो ठ्याक्कै आएको गीत पनि क्या।
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत बन्द सत्रका कार्यक्रमहरू चितवन उद्योग सङ्घको प्रदर्शनी केन्द्र हलमा सञ्चालन भइरहेको छ। त्यो हलको प्रवेशद्वार अगाडिपट्टि यहाँ विभिन्न किसिमका व्यापारहरू पनि सञ्चालन भइरहेका छन्। सोही क्रममा एकजना दिदी हुनुहुन्छ, चिउरी बेच्नको लागि उहाँ बस्नुभएको छ। हामी उहाँसँग चिउरीको व्यापारका बारेमा कुराकानी गर्दैछौँ। तपाईँको नाम?
मैना बस्नेत।
कहाँबाट आउनुभयो?
म यहीँ काङ्ग्रेस चोक बस्छु। अनि म यही व्यवसाय, यही चिउरी नै अब गाउँको अर्ग्यानिक चिज सबैले मन पराउँछन्। अनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा मलाई पनि असाध्यै यहाँ यो अब मैले पनि यसैमा मेरा छोराहरू पनि सबै युवकहरू छन्, अनि यसै पार्टीलाई असाध्यै मन पराएको हुनाले चिउरी पनि बेच्छु, यही पार्टीकै अगाडिमा पनि म जान्छु भनेर नै म आएको।
महाधिवेशन हेर्न पनि भयो, व्यापार पनि भयो।
हजुर हजुर, महाधिवेशन हेर्न पनि भयो, व्यापार पनि हुन्छ भनेर।
हजुर,
अनि म हिजो पनि 50 किलो बेचेँ, आज पनि 40 किलो बेच्दैछु।
यो चिउरी आफ्नै बारीमा फलाउनु भएको हो कि कहाँबाट ल्याउनु भयो?
मैले यो फलाएको होइन, मैले गाउँलेहरूसित नम्बर राखेर म सधैँ व्यापार गर्छु। अनि नम्बर कन्ट्याक्ट राखेर उहाँहरूले ल्याइदिनुहुन्छ र मलाई छोडेर गएपछि मैले बेच्छु।
अरू बेलामा कहाँ बसेर बिक्री गर्नुहुन्छ?
अरू बेला म उता काङ्ग्रेस चोक गैँडाकोट।
अहिले यहाँ मान्छेको चाप धेरै हुन्छ भनेर यति आउनुभयो। कस्तो छ व्यापार? हिजो पनि आउनुभएको थियो?
हजुर, हिजो पनि आएको थिएँ। हिजो 50 किलो थियो मैले भ्याएँ, आज 40 किलोमा त्यही होला 20 किलो जति, 30 किलो पर्दैछ।
तपाईँलाई उद्घाटन सत्रमा पनि देखे जस्तै लाग्थ्यो।
हजुर, उसमा मैले त्यहाँ पनि पानी बेचेको थिएँ। हजुर,
अनि पानी बेच्दा बेच्दै यो चिउरीप्रति ध्यान चाहिँ कसरी पुग्यो त?
पानी पनि अब पानी पनि चिउरी लिनेले सबैले हात धुनुपर्छ, पखाल्नुपर्छ, अनि पानी नि खोल्नुहुन्छ, अनि पानी पनि सकभर जाओस् भनेर पानी पनि गइराखेको छ, अनि चिउरी पनि जान्छ। चिउरी किन्ने सबै दिदीबहिनीहरूले दाजुभाइहरूले नपखालिकन खानुहुन्न, पखाल्नै पर्छ, त्यो भएर पानीतिर पनि ध्यान छ।
यो चिउरी तपाईँले बेचिरहँदाखेरिमा आम्दानी चाहिँ कस्तो छ?
हजुर, आम्दानी चाहिँ मलाई हुन्छ।
50 किलो चिउरी बेच्दा कति नाफा हुँदो रहेछ?
50 किलो बेच्दा त्यो अब मैले खान सकेको मेरो क्षमता अनुसारले अब 100मा लिएर 150मा बेच्न सक्ने भने 150 आउने हो के अरे। मैले त्यस्तो धेरै फाइदा गरेको छैन। किलोमा 30 रुपियाँ 40 रुपियाँ चाहिँ मेरो जोखाइमा यता जान्छ उता जान्छ। त्यो महाधिवेशनमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, अब सबै 77 जिल्लाका सबै अध्यक्षहरू उपाध्यक्षहरू सबै दिदी बहिनी दाजुभाइ सबै आमा बुवा सबैहरू उपस्थित हुन्छन्, अनि सबैले किन्नुहुन्छ, जनसङ्ख्या बढी हुन्छ भनेर त्यसैलाई।
यो किलोको कसरी बेच्नु भएको छ?
यो 150। हजुर।
चिउरी खानेहरूले चाहिँ कस्तो प्रतिक्रिया दिएका छन्? यो के हो भनेर सोध्नेहरू पनि छन् कि चिउरी भन्दै आउने छन् कि के छ?
उहाँले सोध्नुहुन्छ आमा यो के हो भन्नुहुन्छ, मैले भन्छु यो गाउँको अर्ग्यानिक चिज हो, गाउँमा फलेको चिज हो, यो मन्डीमा पाइँदैन, धेरै जसोले चिन्नु भएको छैन, अनि सोध्नुहुन्छ, अनि मैले गाउँको अर्ग्यानिक हो भन्छु। अब यो व्यापार गरेको पैसा यस्तै हो, कहिले बत्तीको पैसा कहिले पानीको पैसा, अनि आफ्नो घर खर्ची चलाएर अब सधैँ व्यापार एकै नासो हुँदैन। अब त्यही हो भएअनुसार ब्याङ्कमा अब दिनको 500 रुपियाँ बचत गर्छु। बुढेसकालमा कसैले हेर्ला कसैले नहेर्ला, सकुन्जेलसम्म आफ्नो आफूले गरेको त्यो रकम भएपछि भोलि आफूलाई झिकेर खाँदा सजिलो हुन्छ। त्यही भएर कसैमा नि जो भए पनि अब आफैले गर्दा राम्रो भनेर।
खुसी हुनुहुन्छ यो व्यापारबाट?
म धेरै खुसी छु। जहाँ जहाँ कार्यक्रम हुन्छ म त्यहीँ त्यहीँ पुग्छु, मेरो छिटो बिक्री हुन्छ, म किनभने देख्न पनि पाउँछु।
अनि अब यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेपछि मैले पनि घन्टीमा भोट हालेकै हो। मेरो पनि छोराछोरी अब देश विदेश छन्। अब नयाँ सरकार आएपछि सबैलाई राम्रो हुन्छ भन्ने छ, खुसी छु, त्यसैले यहाँ आउनु मन लाग्छ। चिउरी हो सर। मसित नि मोबाइल छ क्या, यो राखिदिनु नि त। नाता नभइकन आउनु। म चिउरी बेच्न आएको छु।
ल यता हेर्नु, यता हेर्नु, ल यता हेर्नु, यसो हाँसेर।
हेर्छु मैले। म त अनपढ मात्रै होइन, बुढी मान्छे भन्नु होला, म सबै। कहाँ बुढी मान्छे हुनु घरको मान्छेलाई? म चिउरी लिएर आएको छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई। कति के अरे? चिउरीमा बसेर
ल चिउरीमै बराबर।
चिउरीमा
काम छ।
के नाम छ तपाईँको? मैना बस्ने। ल मैना, ए मैना दिदी, ल भेट्न पाएँ हजुरलाई है। ल ल ल ल पाक्नु पाकेरै म आज
यता त खाइँदैन दिदी, 50 रुपियाँ मैले खाएको छु त्यसमा जान
पिँढो फाल्नु।
पहिला पनि खान त खाएको थियो, तर बिर्सिसकेको छु कि आज होइन, खाएको पहिला नि खाएको।
होइन, खाएको छैन होला।
पखालेर।
मलाई सोध्नु यसको बारेमा। नमस्कार, म अरुण कुमार रोका, बझाङ जिल्लादेखि। यो चिउरी चाहिँ हामीले बाल्यकालदेखि नै खाएको, हाम्रो घरतिर धेरै हुन्छ। यसको घिउ पनि बनाइन्छ, चिउरीको घिउ बनाइन्छ। अनि यो त्यसै काँचै खाइन्छ। अनि चिउरीको उसबाट हाम्रो डेउडा गीतहरू पनि सवाल जवाब गर्ने गरिन्थ्यो क्या चिउरीको बोटबाट। सो चेपाङहरूले हो कि चेपाङले चाहिँ आफ्नो छोरी विवाह गर्दाखेरि चाहिँ चिउरीको बोट दाइजो दिने चलन छ नेपालमा, होइन? जुन चाहिँ तपाईँको बागमती प्रदेशमा चाहिँ यो कुरा ख्याल गरिराख्नु होला है। त्यो हुनाले चिउरीको धेरै महत्त्व छ नेपालको संस्कार संस्कृतिमा। यति नै जानेको छु मैले। ऐया दाजु खैया पाक्यो चिउरी कुटाइ देऊ न, ऐया दाजु खैया पाक्यो चिउरी कुटाइ देऊ न, पारीबाट जन्ती आया बेहुली लुकाइदेऊ न। Thank you. ठ्याक्कै मिल्यो मिल्यो है। उहाँ क्यामेराम्यान पनि हाँसिसक्नु भयो नि, मिल्यो हुनाले कस्तो ठ्याक्कै आएको गीत पनि क्या।
म पनि त्यही भयो।
के मिडिया हो यो? नेपाल लिड। यो त देखेको नि मैले। यो हाल्नुहुन्छ कि हाल्ने भए म पछि हेर्छु।